लासो फ्याबुल्जे तसिन्दले नमस्ते सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई। आज म एकदमै महत्त्वपूर्ण बुद्धिस्ट ज्योतिष शास्त्रको ज्ञान गुणको कुराहरू लिएर फेसबुक मार्फत भिडियो मार्फत उपस्थित भइसकेको छु र आजको एकदमै महत्त्वपूर्ण मुख्य विषय रहेको छ जरमची भनेर भन्दछ। जनमची अथवा जन्मफल अथवा नेपालीमा भन्दा चाहिँ जुखाना भनेर भन्दछ है। भने आज चाहिँ म जुखाना देखाउनुको लागि आएको छु, तपाईहरुको जुखाना हेराउनुको लागि चाहिँ भिडियो मार्फत आइसकेको छु। भने हाम्रो लोतो पातरो अनुसारमा 12वटा लोहरू हुन्छ है। 12वटा लो जुन हाम्रो जन्मेदेखि मृत्युसम्म हामीले नभई नहुने हाम्रो लो 12वटा लोको जुखाना म यो फेसबुक मार्फत अथवा भिडियो मार्फत चाहिँ बेला बेलामा आइराख्ने छु। भने आज चाहिँ म यो लोतो पातरो अनुसारमा मुसा लोबाट सुरु भएर सुँगुर लोमा अन्त्य हुन्छ, 12वटा लोको चक्र पुरा हुन्छ। भने आज चाहिँ म मुसा वर्षको जन्मची अथवा जुखाना लिएर आइसकेको छु है। आज यो मुसा वर्ष प्रथम लो भएको कारणले मुसा वर्षबाट रेगुलर म अर्को भिडियो मार्फत फेरि अर्को लोको जन्मको फल जुखाना लिएर आउनेछु। भने आज चाहिँ म मुसा वर्षको जुखाना लिएर आइसकेको छु। भने मुसा वर्षको जुखाना भने पूर्व जन्मको कुराहरू, यो जन्मको जन्मेदेखि मृत्युसम्मको कुराहरू र अर्को नेक्स्ट पाउने जन्मको कुराहरू, तिनटै जुनी जन्मको कुराहरू लिएर म आइसकेको छु। र मुसा वर्षको जुखाना जन्मफलमा मुसा वर्षको स्वभाव बानी व्यवहार कस्तो हुन्छ, मुसा वर्षको आयु कति छ, मुसा वर्षको आयुभित्र जन्मेर मृत्यु सम्मभित्रमा चाहिँ कतिवटा ठुलो खट्कोहरू विघ्न बाधाहरू परेको छ र कुन कुन उमेरमा परेको छ, र मुसा वर्षको कुन कुन नोकरीहरू गर्दा राम्रो हुन्छ, फलदायक हुन्छ है, कुन कुन नोकरीमा चाहिँ लाभदायक हुन्छ हो, त्यसको विषयमा लिएर त्यसको विषयमा प्रश्न पार्न आएको छु। र मुसा वर्षलाई कुन कुन रोगहरूले पिर्नेछ, च्याप्नेछ र मुसा वर्षको जन्म भेता के हुनेछ र मुसा वर्षको लगन कतिवटा छ र कतिवटा सन्तान हुनेछ र कुन कुन लोसँग विवाह गर्यो भने चाहिँ के के फलहरू हुन्छ त, कुन लाभदायक हुन्छ र कुन कुन लोसँग गर्दाखेरि हानिकारक हुन्छ र यस्तै विविध कुराहरू र यो जन्ममा सत्कर्म गर्नाले अर्को जन्ममा कस्तो जुनीमा कस्तो लोकमा चाहिँ के हो भएर जाने रहेछ भनेर विविध कुराहरूको चर्चा जानकारी दिनुको लागि म भिडियो मार्फत आइसकेको छु। भने को को हुनुहुन्छ त मुसा लोको, यदि तपाईँको घरमा को को छ मुसा लो, यदि तपाईँ पर्नु भएको छ र तपाईँको घरमा यदि मुसा लोको व्यक्तिहरू छ भने तपाईँहरूले एकदम ध्यान दिएर सुन्नुहोला र भिडियोलाई सेयर गर्नुहोला, ताकि तपाईँको प्रोफाइलमा सधैँभरि सेभ भएर बस्नेछ र तपाईँले आफूले चाहेको खण्डमा बेला बेलामा सुन्न र बुझ्न पाउनेछ है। भन्दै म अब यो सुरु गर्न चाहन्छु। र मुसा लोको जति पनि व्यक्तिहरू हुन्छ हैन, पुरुष स्त्री जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले अन्तिमसम्म ध्यान दिएर सुन्नुहोला। भिडियो अलिकति लामो हुन्छ किनभने 10 मिनटको भित्रको भिडियो हुनेछ, तर एकदम विशेष हुनेछ है। यो चाहिँ मुसा वर्षको तिनैवटा जुनीको कुराहरू यहाँभित्र लेखिएको छ, त्यही कारणले म यो प्रश्न पार्न आइसकेको छु। तपाईँहरूले अन्तिमसम्म सुनिदिनु होला र मेरो भिडियोलाई तपाईँहरूले सेयर, लाइक, कमेन्ट र मेरो प्रोफाइल पेजलाई यदि फलो गर्नु भएको छैन भने फलो गर्नुहोला। र यस्तै बुद्धिस्ट धर्मको ज्ञानको कुराहरू, ज्योतिष शास्त्रको ज्ञानको कुराहरू र तामाङ रिमठिम संस्कारको कुराहरू चाहिँ मेरो फेसबुक मार्फत बेला बेलामा आइराख्नेछ र तपाईँहरूको माझ आइपुग्नेछ है। भन्दै अब म मुसा वर्षको जुखाना सुरु गर्न गइरहेको छु। मुसा वर्ष मुसा लोको को को हुनुहुन्छ ध्यान दिएर सुन्नुहोला। र मैले यो माथि कुन कुन लोमा कुन कुन सनमा जन्मेको मुसाहरू पर्ने रहेछ त्यो सन पनि दिनेछु, ध्यान दिएर सुनिदिनु होला। मुसा लो बौद्ध भाषामा झिवा लो भनिन्छ, तामाङ भाषामा नाम्यु लो भनिन्छ, गुरुङ भाषामा च्यु लो भनिन्छ भने नेपाली भाषामा मुसा लो भनिन्छ है। र मुसा लोको स्थान प्रथम स्थानमा रहेको छ। र मुसा वर्षले शासन गरेको समय, मुसा लोले शासन गर्ने समय चाहिँ दिउँसोको 11 बजेदेखि अथवा बिहानको 11 बजेदेखि बिहान 1 बजेसम्म, दिउँसोको 11 बजेदेखि बिहानको 1 बजेसम्म मुसा वर्षले शासन गर्ने समय हुन्छ। स्थिर तत्त्व जल हो र के अरे दिशा, उत्कृष्ट दिशा भनेको उत्तर दिशा हो र वंश भनेको धनात्मक र ज्यादै नमिल्ने धुन्सुर वर्ग भनेको घोडा हो, घोडा लो हो भनेर भन्दछ है। भने अब चाहिँ म यो मुसा वर्षको जन्म चाहिँ यो दर्पण छायामा के के लेखेको छ त है, त म पढेर सुनाउँछु, तपाईँले ध्यान दिएर सुनिदिनु होला है। मुसा वर्षमा जन्मेको मानिस सधैँ हाँसिलो हुन्छन्, कृषि पेसामा रुचि भएको हुन्छन्, धार्मिक विचारधारा भएको हुन्छन्, सोचेर मात्र काम गर्ने खालको हुन्छन् भनेर भन्दछ है। यो चाहिँ स्वभावहरू भन्दैछ, बानी व्यवहार कस्तो हुन्छ भनेर ध्यान दिएर सुन्नुहोला। र उत्तर दिशाको सेती नागिने दिएको जन्म हो भनेर भन्दछ है। अहिले जुन मनुष्यको जन्म लिएको छ त्यो चाहिँ कसको वरदानले, उपहारले भन्दा चाहिँ सेती नागिनीले भन्छ। र योभन्दा अगाडिको जुनी चाहिँ पातला लोकमा पातला नागहरूको जन्म भएर लिएको हुन्छ भनेर भन्दछ। र सेती नागिनीको जन्म वरदान उपहारले चाहिँ अहिले मनुष्यको जुनी लिएर आएको छ भनेर भन्दछ है। अनि सुत्ने समयमा शिर उत्तर दिशातिर बनाउनु पर्छ भनेर भन्दछ है। तपाईँहरू यदि सुत्दाखेरि चाहिँ अरू दिशातिर, उत्तर बाहेक अरू दिशामा गर्नुभएको छ भने लाभदायक हुने छैन भन्छ है। यदि तपाईँहरूले सुत्दाखेरि चाहिँ शिरलाई चाहिँ उत्तर दिशातिर पारेर, आफ्नो टाउकोलाई सिरानीलाई चाहिँ उत्तर दिशातिर पारेर सुत्नुहोला रे, तपाईँको शरीरलाई तपाईँलाई अति लाभदायक हुनेछ भनेर भन्दछ। भने रिसाहा स्वभावको हुन्छन्, सहयोगी हुन्छन्, पारिश्रमिक हुन्छन्, राम्रो योजनाहरू धेरै हुन्छन्, कुरा गर्न सिपालु हुन्छन्, विद्वान मानिसबाट भलाइ कार्य प्राप्त हुन्छ, विद्वान हुन्छ, समाजसेवीमा एकदम मन लागि पर्नेछ हैन, लेखकहरू बन्नेछ, प्राध्यापक, पत्रकार, यस्तो चिजहरूमा चाहिँ अलिक फलदायक हुने, सुट हुने, अलि राम्रो हुने नोकरीहरू हुन्छ भन्छ है, हुन सक्छन्। र विश्वासिलो, कम खर्चिलो, गोप्यता र शान्त स्वभावको हुन्छन् भनेर भन्दछ। र धार्मिक नभएमा विपरीत लिङ्गीप्रति खुब आकर्षित हुन्छन्, बलियो शरीर भएको हुन्छन्, दिनरात विचार समान भइरहन्छ, सुख दुःखमा ख्याल गरेर काम गर्ने खालको हुन्छन्, चोरीको विषयमा बुझ्दछ र पेट सम्बन्धीको बिमारीले पिर्नेछ रे, रोग चाहिँ पेट सम्बन्धीको रोगहरू लाग्नेछ रे र पिर्नेछ भनेर भन्दछ। र जन्म व्यथा भनेको चाहिँ कम्बर दुख्ने व्यथा हुनेछ भनेर भन्दछ है। कम्बर दुख्ने व्यथा चाहिँ जन्म व्यथा हुनेछ भनेर भन्दछ। र प्रथम जुनीमा, योभन्दा अगाडि जुनीमा नाग लोकको, पातला नाग लोकमा जन्म भएको, नागको जन्म भएको कारणको जन्म चिनो भनेको चाहिँ अनुहारमा हैन, अनुहारको वरिपरि, अनुहारमा र दाहिने पातातिर चाहिँ कोठी, दाग या कालो धप्पाहरू चाहिँ पहिलो जन्मको चिनो दिएको हुन्छ भनेर भन्दछ। तपाईँले हेर्न सक्नुहुनेछ है। पहिलो जुनीको जन्मको चिनो दिएको हुन्छ भनेर भन्दछ। र पुण्यको काम गर्यो भने यो जुनीमा चाहिँ धार्मिक कार्यहरू गर्यो, पुण्यको कामहरू गर्यो, एकदमै प्राणी हित कल्याणको लागि कामहरू गर्यो, धार्मिक कार्यहरू, नराम्रो हत्या हिंसाहरू त्यागेर 10 अकुशल कर्महरू गर्यो भने चाहिँ योभन्दा पछाडि मनुष्य लोकमा एकदमै ठुलो खानदानमा, एकदमै राम्रो खानदानमा, राम्रो विद्वान मान्छेको खानदानमा चाहिँ मनुष्यको जुनी भएर जन्मिनेछ भनेर भन्दछ है। त्यसले गर्दा चाहिँ एकदम राम्रो धार्मिक कार्यहरू, कुशल कामहरू, सत्कर्महरू मात्रै गर्नुहोला। र यो धार्मिक कार्य सत्कर्म गर्यो भने चाहिँ यो जुनीमा पनि एकदमै राम्रो हुन्छ रे। आफ्नो परिवारलाई पनि एकदमै फलिफाप भएर जाने, सुख शान्ति मिल्ने, खाना लाउनदेखि सम्पूर्ण चिजमा भरिपूर्ण भएर जान्छ रे यो जुनीमा पनि। र आफ्नो भावी सन्ततिहरू जन्मेर आउने सन्तानहरूलाई पनि एकदम राम्रो हुन्छ रे, फलिफाप भएर जान्छ रे भनेर भन्दछ। त्यसले गर्दाखेरि एकदमै राम्रो सत्कर्म गर्नुहोला भनेर भन्दछु। भने घरमा यदि पशु पाल्दाखेरि, यदि घरमा तपाईँले पशु पाल्नुहुन्छ भने चाहिँ कालो रङको पशुहरू पाल्नु भनेर भन्दछ है। कालो रङको पशु पाल्यो भने चाहिँ तपाईँहरूलाई पशुहरू चाहिँ फैलिएर जान्छ रे, फाप्छ भनेर भन्दछ है। कालो रङको पशुहरू पाल्दा फाप्ने र धेरै वृद्धि विकास भएर जाने र लाभ हुने भन्छ है। भने मुसा वर्षको आयु भनेको चाहिँ 80 वर्षको आयु हुन्छ भनेर भन्दछ है। 80 वर्षको आयु हुन्छ रे।
र यदि धर्म काम पुण्य कामले जितेर राम्रो सत्कर्म गर्यो भने आयु बढेर जानेछ भनेर भन्दछ है। 80 वर्षभन्दा पनि नागेर धेरै आयुभन्दा पनि बेसी बाँच्न सक्छ भन्छ धर्म कामले जित्यो भने। यदि पापले जित्यो भने चाहिँ अगाडि नै मृत्यु हुन सक्छ भन्छ। अगाडि कहिले भन्दाखेरि चाहिँ आफ्नो खट्कोमै मृत्यु हुन सक्ने सम्भावना हुन्छ भन्छ है। र 80 वर्ष जन्मेर 80 वर्षसम्मको आयु हुनेछ र 80 वर्षभित्रमा चाहिँ 5वटा खट्कोहरू ठुलो महाकष्टहरू आउनेछ भनेर भन्दछ। र कुन कुन उमेरमा हुने रहेछ त है, म यहाँ सुनाउँदैछु। जन्मेर 10 वर्षमा एउटा खट्को छ र 41 वर्षमा अर्को खट्को, 49 वर्षमा अर्को खट्को, 57 वर्षमा पनि अर्को खट्को छ र 80 वर्षमा खट्को रहेको छ है। यो 5वटा खट्कोहरू रहेको छ, ठुलो खट्कोहरू। यदि पाप कार्य गर्यो भने अगाडि नै खट्कोमै मृत्यु हुन सक्ने हुन्छ। यदि धर्म कार्य गर्यो भने चाहिँ 80 वर्ष पार वृद्धि भएर के अरे आयु वृद्धि भएर जान्छ अरे। 80 वर्ष नागेर पनि बाँच्छ भन्छ है। आयु पार भइसकेपछि चाहिँ बाँच्छ भनेर भन्दछ है। हो, त्यसले गर्दाखेरि तपाईँहरूले ख्याल राख्नुहोला। र लगन, मुसा वर्षको लगन 3वटा दिएको छ भन्छ। 18 वर्षदेखि 38 वर्षसम्ममा 3वटा लगन दिएको हुन्छ र सन्तान 3वटासम्म हुनेछ भने विवाह गर्दाखेरि कुन कुन ढोसँग गर्दाखेरि के के हुन्छ त भन्दाखेरि यहाँ के लेखेको छ भने जन्मचीमा 3वटा सन्तान हुनेछ र खरायो अथवा बिल्ली वर्षसँग विवाह भएमा सम्पत्ति कमाउने, कम कमाउने अथवा सम्पत्ति नाश भएर जान्छ भन्छ। त्यसले गर्दा मुसा वर्षले बिरालो वर्षसँग कहिले पनि विवाह नगर्नु, सम्पत्ति एकदम विनाश भएर जाने हुन्छ है। अनि चरासँग पनि विवाह नगर्नु, चरासँग विवाह गर्यो भने गरिबीले च्याप्ने छ भनेर, गरिब भएर जाने, गरिबीले एकदम च्याप्ने छ भनेर भन्दछ। र मुसा वर्षले सुँगुर वर्षसँग पनि विवाह नगर्नु रे, कल झगडा झै झगडा मन मुटाव भएर जान्छ भनेर भन्दछ है। हो, त्यसले गर्दा चाहिँ यो 3वटा लोसँग चाहिँ मुसा वर्षले क्या चाहे स्त्री होस् चाहे पुरुष हो, यो 3वटा लोसँग चाहिँ विवाह गर्नु अति हानिकारक हुन्छ है। हो, त्यही कारणले गर्दाखेरि यदि तपाईँहरूलाई कुनै पनि चिजमा नबुझेको खण्डमा मलाई कमेन्ट गरेर सोध्न सक्नुहुनेछ है। यो चाहिँ मुसा वर्षको जन्म चाहिँ संक्षिप्तमा यसको धेरै भन्यो भने 1 घन्टा पारको भिडियो हुन्छ हैन। यसको पुरा डिटेल हेऱ्यो भने थुप्रो कुराहरू लेखेको हुन्छ। यदि तपाईँहरूलाई बुझ्नु मन छ भने मलाई कमेन्ट गरेर अथवा मलाई चाहिँ कमेन्ट गरेर पनि सोध्न सक्नुहुनेछ तपाईँहरूले। भने अब अर्को पार्ट 2 मा चाहिँ म अर्को भिडियो लिएर आउनेछु मुसा वर्षकै, किनभने एउटै भिडियोमा लामो भएको कारणले अर्को भिडियो लिएर आउनेछु है। अर्को भिडियो वा पार्ट 2 मा चाहिँ के भिडियो भन्दाखेरि चाहिँ मुसा वर्षको 5वटा खामको हिसाबले 5वटा मुसामा विभाजित गरिन्छ है। जस्तो हाम्रो खाम पञ्चतत्व 5वटा खामहरू हुन्छ, मेखाम, च्याकखाम, छेउखाम, साखाम र सिङखाम भनेर भन्दछ है। जस्तो खामको हिसाबले अलग अलग लोको मुसा वर्षहरू हुन्छ, जस्तो अग्नि मुसा, अग्नि खामको मुसा, फलम खामको मुसा, पानी खामको मुसा, सा खामको मुसा र काष्ठा खामको मुसा भनेर भन्दछ है। हो, यो चाहिँ अब नेक्स्ट भिडियोमा आउनेछ यो खामको भिडियो। मैले यो पार्ट 1 मा दिएँ भने अब पार्ट 2 मा चाहिँ 5वटा खामको 5वटा मुसाको जन्म ची अथवा जुखाना आउनेछ र त्यसमा पनि सम्पूर्ण चिजहरू लेखेको हुन्छ, आयुदेखि लिएर विघ्न बाधादेखि लिएर स्वभाव हैन, अनि नोकरीहरू, पेसाहरू, तिनटै जन्मको कुराहरू हैन, पहिलो जुनीको कुरा र यो जन्मको जन्मदेखि मृत्युसम्मको कुरा र अर्को जन्मको कुराहरूदेखि सबै कुराहरू लेखिएको हुन्छ है। भने यो चाहिँ मुसा वर्ष सङ्गोलमा जति पनि मुसा वर्षमा जन्मेको त्यसको सङ्गोल भयो भने चाहिँ अर्को चाहिँ 5वटा यो खामको हिसाबले 5वटा मुसाको जुखाना लिएर अर्को पार्ट 2 भिडियोमा फेरि नेक्स्ट अर्को भिडियोमा म आउनेछु भन्दै सबैले यो भिडियोलाई जति सक्दो मुसा वर्षकोहरूले हेरेर लाइक, सेयर, कमेन्ट, फलो गरिदिनु होला भन्दै अर्को नेक्स्ट भिडियोमा फेरि आउनेछु भन्दै अहिलेको लागि म यो भिडियोबाट बिदा हुन चाहन्छु र केही कुराहरूमा भुल भएमा क्षमा प्रार्थी चाहन्छु र केही तपाईँहरूलाई जानकारी चाहेको खण्डमा मलाई कमेन्ट गर्न सक्नुहुनेछ भन्दै लस्सो फ्याफुल्ला टसिद्धले नमस्ते।